विशुद्ध समाजका गतिविधिहरू थाहा पाउनको लागि यी कुरौटेलाई यो रातो सब्सक्राइब बटनमा क्लिक गर्नुहोस् अनि यो बेल आइकनलाई पनि दबाउन नबिर्सिनुहोस् है त। जापानी सुन्दरीले जितिन् मिस ट्यालेन्ट, शृङ्खलाले पनि खुसी हुँदै दिइन् बधाई। चीनमा आयोजना भइरहेको मिस वर्ल्ड प्रतियोगिता अन्तर्गतको महत्त्वपूर्ण विधा मिस ट्यालेन्टको उपाधि जापानको पुल्टोमा गएको छ। जापानी सुन्दरी कनोका डेटले सुन्दर ओप्रा गायन प्रस्तुत गर्दै अवार्ड जितेकी हुन्। 18 देशका सुन्दरीहरूले मिस ट्यालेन्टको फाइनल राउन्डमा प्रतिस्पर्धा गरेका थिए। नेपालकी शृङ्खला खतिवडा फाइनल राउन्डमा पुगेकी थिइन्। कनाकोको प्रस्तुतिले जजलाई समेत मोहित बनाएको थियो। उनीहरू उठेर ताली समेत बजाएका थिए। शृङ्खलाले फेसबुकमा कनाकोलाई बधाई दिएकी छन्। उनको प्रस्तुतिले आफ्ना आँखा रसाएको भन्दै शृङ्खलाले लेखेकी छिन्, तिमी यो अवार्डको हकदार थियौ। यता शृङ्खला भने मल्टिमिडिया अवार्डको प्रमुख दावेदार हुन्। यो अवार्डका लागि भोटिङ गर्ने आज अन्तिम दिन हो। शृङ्खलाले अहिलेसम्म 35% भोट पाएकी छन्। यदि मल्टिमिडिया अवार्ड जितेको खण्डमा उनको फाइनल राउन्डमा पुग्ने बाटो सहज हुनेछ। यसका साथै हेड टु हेड च्यालेन्ज र ब्युटी विथ पर्पोजमा पनि शृङ्खलाले राम्रो प्रस्तुति दिएकी छन्। यतिबेला सबैको मन जित्न सफल शृङ्खलाका लागि भोटको भने खाँचो छ। तपाईँले भोट भने गर्न नबिर्सिनुहोस् है। हस्त विशुद्ध समाजका गतिविधिहरूलाई सञ्चारको माध्यमबाट संसार पुर्याउने यी कुरौटेको महाउद्देश्य जारी छ। हामी दिनदिनै नयाँ नयाँ खबरहरू लिएर आउने गर्दछौँ। सब्सक्राइब गर्न नबिर्सिनुहोला। फेरि भेटौँला। नमस्कार।